हेलो एन्ड नमस्ते सबैजनालाई। अनि आजको भ्लगमा नि स्वागत छ। अनि आज चाहिँ हामी कालेगोमा जान लाग्यो। यसो कालेगोमा यसो कामदारहरूको कमी भयो भनेर यसो दुईवटा कामदारहरू।
काम गर्ने जस्तै कपडा लगाएर आएको छु।
अनि अर्को कामदार। अब मोडा उछाल्नुपर्छ। अब सुशील, ऊ त घाँटीको र हातको खोल्यो भने फेरि जाला फेरि मोडा उछाल्दा। फेरि माछा बेचेर कमाएको पैसा बनाएको होस्।
ऊ है, त्यस्तो कमेन्ट हान्ने खतरा है। खतरै हान्ने।
अनि आज यसो कालेगोमा जान लाग्यो, यसो टाइम पास गर्न। अनि आज जुने खै के हो त नि, दोबिला छोडेर किन आएको आज?
दोबिलाले बिचरा बगेर देखाइदियो मलाई।
पानी नन छोड्दै छोड्दै है बिचरा जुनेको गरी खाने भाँडामा यार।
तल
तल छ त नि। आज केटाहरूले एक्सर्साइज हुन्छ। सुशील, अरूभन्दा सुशीललाई एक्सर्साइज हुन्छ। अँ, मुन्नी नै छ क्या।
यस्तो बाटो
भरे आज त अलिक चिप्लो नरहेछ, अस्ति त दिन चाहिँ चिप्लो थियो क्या। आज के मार्ने जुने?
आज? माछा मार्नु तलै मार्नु।
आज गडौली के? बार्ली गडौली रे जुने।
त्यो बाटोमा निकालेको दाउरा सब कालेहरूको हो?
अँ, सबै कालेहरूको। उता नि छ अझै।
उता पो कराएको मिसिन त नि।
अझ यता साइडमा होला नि त। कुकुरको नाम याद छ होला नि? कालेले भर्खर फोन गर्थ्यो, त्यहाँ आइने कुकुर छ अरे, शेरखान रे, शेरखान, शेरखान भनिरहेको अरे। जुनेको रियाक्सन हेरौँ न, जुनेको देखा क्या चल। यो त।
ए, त्यो बन्द गरेर राख्नु भएको?
कता यहाँ?
हजुर।
यही हो कुकुर?
कति बेला जति फर्किनुहुन्छ होला? त्यहाँ एकछिन त्यो हाम्रो त्यो दाउरा काट्नेहरूसँग आएको कि।
भनेपछि धेरै काम आउँछ। भनेपछि 4 बजीतिर फर्किनुहुन्छ।
बेलुकै हुन्छ होला।
हुन्छ, हुन्छ, म एकछिन फर्काइदिन्छु नि।
हस्, हस्।
खतरा खतरा त कुकुरै हो त।
पछि यो त सानो शेरखान कराएको रहेछ तिमीले। शेरखान त ठुलो शेरखानले, ठुलो शेरखान भनेपछि हामीले देख्ने साथ तर्सिन्छ ल। अनि त्यो किन यहाँ त्यो एउटा बाघहरू आउँछ नि त।
त्यो भएर होला नि त। बाघले अस्ति बाख्रा लैदिएको रे क्या यहाँ? ल, काले नै भेटेँ है। कालेले त के हो, सिमानाको रड त रेडी बनाइसकेको छ त। ए, जुनेको लागि सुशील। जुने, काले कुकुर त खतरा।
यता यता तलतिर अनि माथि बाटोमा ततातिर काटे। आज उता काट्ने।
म त ह्यान्ड रड ल्याएको, ह्यान्ड रड।
भोलि उता काट्ने।
हाम्रो लागि रड हो नि त। काले कुकुर त खतरा छ, कुकुरको साउन्ड त फेरि सानो छ त।
बेला उति कुकुर टोक्न आउँछ भन्छ कि यार, शेरजन भन्ने नि आउन्न भन्छ कि यार।
शेरजन?
शेरजन, शेरजन।
ए, यसले त शेरखान।
ए, त्यो जुनेले भनेको शेरखान भनेर। शेरखान, शेरखान भन्न लगाएको।
बोल्ने त हो, अनि मैले सुने छैन।
गणला खोज्नु पर्छ नि।
नाम पनि भन्न जान्दैन, झन् झम्टेर झन्। एकछिन बसौँ न त ल।
गौँडालाई खोज्नुपर्छ। आमा, जुने मिठो बस्छ होला जुने।
खान्छस्, खान्छस्।
पुग्छ होला जुने, धेरै पर्ने थिएन माछा, स्योर मलाई थाहा।
अहिले परिहाल्यो, कहाँ जाने, गडबड खोताउँछ त अनि।
अस्तिको डाइलग नि त्यही।
यहीँ आउनुपर्छ गडबड फेरि।
दोबिलामा है जुनेको आमा। ए, अझ त धेरै निक्लिएको त गौँडाला त।
मान्छे कस्तो छैन नि।
ल, पुगेर पुग्छ, पुग्छ। अहिले चाहिँ हामी जङ्सनमा पुग्यो। आजको हाम्रो केटाहरूको सबको रड है, सिमानाको दाइवाको रडहरू।
मेरो चाहिँ निगालो रड जोड्नु
हुन्छ होला यतिको नि है।
आज कति पर्दो रहेछ हेरौँ है।
यो त लोकल हो नि होइन, पौडी स्टाइल हान्ने चाहिँ आज यस्तै यस्तैमै हो। यो गडौली हुन्छ के पर्छ अब हेरौँ। अब जुनले बार्ली भन्छ, अरूले गडौली भन्छ।
हामीले कट्टे भन्छ है।
मैले फेरि माछा
भर्खरले त चिलिम भन्छ, चिलिम।
मैले फेरि फिस
पर्यो
के अड्क्यो त
के ठुलै पऱ्यो क्या।
माछालाई कस्तो पानी थियो कि अडी
अहिले चाहिँ हामीले त्यही गडौलीहरू मार्न आएको, गडौली फङ्केटाहरू। अनि यो चाहिँ हाम्रो 0.8को धागो भयो, अनि सिसा भयो, अनि
तान्दा पनि नपर्ने।
काँडामा चाहिँ हामीले, ए काँडा राम्रो छैन, काँडामा चाहिँ हामीले टिनको काँडामा हानेको गडौलामा। केटाहरू मुनि गयो क्या? आमामा खोलाको हिरोहरू आज कुलो के अरे मूलको पानीमा। थाहा छ जुने कालेको मुनि मुनि होला क्या, मुनि मुनि जाने। त्यही आज यसो टाइम पास गर्न आएको, सानो सानो मारेर टाइम पास गरौँ भनेर। मुनि जाने, मुनि जाउँ। हाँसोसेल माछा नपरेर हो क्या? माछाले चाहिँ एक ठङ्ने गरेको छैन। अनि त्यो भएर केटाहरू चाहिँ मुनि मुनि गयो, अनि सुशीले हामी एकछिन पौडी खेलौँ अनि जाउँ भन्दा क्या।
एउटा युज गर्न मिल्दैन
मिल्छ, यताउता गर्ने नि मिल्छ,
कसरी हेर्नु
तल माथि माथिबाट मिल्छ।
हेरे
चिल्ले खै जस ठाउँ त्यस्तो राम्रो छ क्या, जस यहाँ पौडी खेल्ने स्पोट अलिक राम्रो लाग्यो, त्यही भएर यहाँ खेलौँ भने। अब एकछिन पौडी खेल्ने, नुहाउने, अनि एकछिन मुनितिर जाने एकछिन है। आनन्द आयो यार, चिल बियर लिएर मजाले गफ आउँछ क्या। सोचिरहेको थिएँ झ्याम जस्तो लाग्थ्यो क्या। केटाहरूलाई नै भेटेँ यहीँ। कति पऱ्यो हजुर?
यहाँ आएको थिएँ।
आमा को हानेको हेर्ने हो?
परि यार किन
माछा गडेला जतिको पऱ्यो त काले।
गडौला माछा मार्ने हुन्छ, गडौला नपर्ने त
खै पनि के पर्छ त?
अनि अस्ति ठाउँमा मजा थियो काले है, अस्तिको ठाउँमा क्या कि सिजन नभएर अहिले
झन् त्यो झ्याङ्गारीमा झन्
जम वनको भित्र होला कि सब
वनभित्र छ क्या माछा त,
जाउँ न त।
चढिसक्यो।
कहाँ खोलामा हिँड्छ त नि माछा यार, गडौली यार।
माथि जाने ल माछा है गडौला के अरे। अब माथि माथि जाने र अब हेरौँ कति पर्दो रहेछ। ल केटाहरू माछा त्यस्तै भयो। अब चाउचाउ खाने को खाने, अब के गर्ने, अब घर जाने के गर्ने हो कि रापला जाने हो चाहिँ?
रापला जाने म त। बेलुका खेलौँ न बरु,
रापला जाउँ न त, काली जाने
कामै हेर्नु पर्यो।
ए अँ त नि अलि बेलुका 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 अलि
होइन बेलुका बेलुका के बेलुका झर्ने जाने 10-11 बजीतिर फर्किने क्या।
ए अब 10-11 बजे रे,
10-11 होइन 11-12 बजीतिर फर्किने।
10-11 11-12 मिनट भन्नु पऱ्यो।
के पर खोर परिसक्यो मेरो त।
चस्मा हो फाटेर
मैले ठाउँै राम्रो पाउन्न रापला हान्ने ठाउँ, अनि अस्ति राम्रो स्पोर्ट छ भनेर खेलाइदियो।
च्याङ्दा एक ठाउँ हानेन भन्थ्यो।
फर्स्ट सर्टमा हान्यो, 10-12 सर्टमा हान्दाखेरि हाने जस्तो भएको थियो।
चप्पल उता गर्नु।
त्यो पछि त कहाँ एकचोटि पनि ठङ्ने गरेर झ्याला।
त्यतिखेरको हिरो त म भएको थिएँ नि है, तिन ठाउँमा तिनटै पारिदिएको नि, तर एउटा फुत्यो ठुलो। उही
ओइ ओइ नाइज नाइज।
आज माछा त्यस्तै भयो। पानी अलिक ठुलो भएर नि होला नि, सानो भने त्यो जम्यो भने माछा सबै एक कलेक्सन हुन्छ होला कि है।
पानी अझै ठुलो छ सानो भने।
म चाहिँ वनमा छ होला भयो।
चार त्यो माछा नि त्यहीँ छोड्यो कि फेरि।
छोडिदियो त माथि
अँ त्यो कपडा बगाउँदा मेरो कपडा बगाइरहेछ नि।
जुनियर मेरो झन् दुई दुईवटा भएछ।
दुई दुईवटा कम्पिटिसन भइरहेछ।
यो पनि, यो त खास मैले बोकेको थिएँ नि त, यो पनि मैले त त्यहीँ छोडेछु जस्तो भइरहेको क्या, केटाहरूले कस्तो झोलामा हाल्दैछ।
नेपाली लेज मिठो हुन्छ यार त्यो विदेशी इन्डियन भन्दा त।
मिठो रहेछ त नि।
कहिले खाउँ न।
कस्तो झ्याल नि यार प्लास्टिक।
अस्ति म जुस खाँदै बसेको, भर्खरै रक्सी खाँदै बसेको। मलाई त धेरै बजेको छैन होला, हामी त भर्खरै 12:30 भइसकिरहेछ कि, कति बजे सुत्ने होइन त्यो?
11:30 मलाई बनायो नि अनि दुईजनाले नि।
म त नि 12 बजे रहेछ स्याङ्जाबाट फर्किँदा त, थाहै नभएको गफ गर्दा।
12 भएर चाहिँ घर आउँदा।
त्यो त कतिखेर आउँछ भनेर त मैले अनि ढुक्क कि अब मैले एकछिनमा आउँछु रे।
म भरे रापलामा कसले पार्ने हेरौँ न त ल। ए, मेरो त रडै छैन यार।
यसलाई मुढा धकल नलगाइ।
ए, टु पिस है।
लगाले यसलाई मुढा धकल नलगाइ।
कहिले?
डाइरेक्ट मुढा तिनवटा मुढा धकल लगाइ तिन गिलास रक्सी रे। पाँचवटाको त मैले घरै घरै बसिदिन्छ, पाँचवटा धकालिदियो अन्त।
अस्ति तिनचोटि धकालेँ मैले त्यहाँ तिन तिन ग्लास पाएको काले घर खाना। आज नि धकाल्नुपर्छ क्या।
म त भात धरी है, भात धरी। समीर गुरुङ यार, ए आफ्नो बल्छीमा माछा झुन्डेको देखेको त देखाउन लाज लागेको है काले यार भाइ। ओइ कताको? ए डेन्जर धेरैले हानिदिएको क्या आमा। ओइ के हो? सन्तोष र मैले भाइ, सन्तोष र मैले।
कति पऱ्यो त्यहाँ? दुईजना त दुई होइन?
एकछिन गनमै कतिवटा छ?
अनकाउन्टेबल नगर्ने हुन्छ।
ए नगर्ने नि हुन्छ यो त यार, डेन्जर यार। सानो सानो छ कि तेरोमा त।
हाम्रो माछा त फालिदियो।
ए म त नि यसकोमा धेरै पर्दो रहेछ, त्यही भएर हाम्रो फालिदिएको क्या।
कपडा बगाएर हो कहाँ, कपडा कहाँ उता बगाएर गइरहेछ, ट्र्याक मात्रै रहेछ कि कपडा त उता पुगिसकेको रहेछ बगाएर। म त नाङ्गै जानुपर्छ।
त्यो पनि फेरि खोला पनि यत्रो के फेरि।
घुँडा ठोक्यो चप्पलको। केटा त आमा के अरे घोरल जस्तो हिँडिने, दुईजना त पल्टेको पल्टेको। म दुईचोटि, सुशील तिनचोटि होला चिप्लेको। किन चिप्लिने रहेछ है? यो चप्पल काम रहेछ क्या यो नि?
मन चाहिँ सबैले लाग्यो।
चप्पल त सेम रहेछ क्या दुईजनाको, एउटै छ के।
बरु चिप्ल्यो क्या। अहिले चाहिँ हामी घरतिर जान लाग्यो, अनि घरतिर गएर नि यसो रापल हान्न जान्छौँ। अनि खै बाघको हिरो के अरे शेरखान जुनेलाई अगाडि पठाउँ न, जुने अघि उहाँ।
हान्ने भनेको धकाल्ने कि त्यसलाई।
आयो होइन सुरुमा जुने भएको जस्तै।
है, कसको मुटु डर रहेछ है। बाघसँग भित्र छ नि कसको मुटु रहेछ।
त्यो जुने साइलेन्ट भएर हिँडेको त है। सब केटाहरू साइलेन्ट भएन अघि, म त उस गर्छु उस गर्छु।
डर पनि लाग्छ फेरि अर्को डर पनि छ।
त्यही सम्झिँदै
बानी खाएको रहेछ ल, फालिदिन्छ लट्ठी सट्टी।
अब आइन्छ।
अब खोलामा गएर भेटौँला।
वनबाट कालिजको भाले भालेको निस्केको थियो लाइनसँग कि।
उता
भालेर खाइदिन्छ नि।
जुनै यो उचाल हुन्छ नि ल।
यो म पर्खी बाहुबली 3 कि 4 बनाउनेलाई उचाल।
अनि जुनैको स्टोरी भनिदिउँ न यो यत्रो बोक्दा।
यो यत्रो यत्रो हो कि धोत्रो थियो पुरा ढाडै सड्के दिइराखेको भित्र आएर छिरेर कि ट्याक्टर बनाएर फेरि दुई तिनवटा बुढाहरूले उचालिरहेको थियो, सिसी गरेर काँध हालिदिइराखेको। जुने बदलियो भनेर छिरेको होइन, बुढाहरूले फेरि छोडिदिएको कि त्यो
उचाल्ने मान्छे होइन।
छोडिदियो कि जुने त म जिन्दगी जुने निस्किने कि के गर्ने भयो कि।
3-4 दिनसम्म डेन्जर भएको नि म त।
त्यहाँबाट जङ्गल पछि जुने।
जुनेले पुरा जङ्गलमा चलफल दिइराख्यो होइन बटा।
अब यस सबैको छुट्टी भएर अब जान्छ होला नि रापल हान्न।
ल झन् ढिलो भयो यहाँ, 1.5 घन्टा लाग्छ पुग्न भयो।
लाग्छ यार टाइम त 1.5 घन्टा लाग्छ, 1 घन्टा त लाग्छ होला।
वर्षसम्मै हुन्छ।
जानु।
अझै लगभग 10 ट्र्याक्टर जति झार्ने छ माथिबाट।
ल समीरजी, चल्दिनु पर्यो।
चल्दिउँ अब।
बोलाएर आउनु पर्यो।
आज त पुरा के अरे कागती सागती सब बोकेर आउने मात्र भयो। तेल सेल उता पऱ्यो, उतै पकाएर खानु पर्यो क्या।
त्यही गर्नु पर्ला। आज नै कागती तेल सेल ल्याएको त्यस्तै भयो, सादै खाऊँ भनेर झन्।
मासु नि बोकेर आउनु पर्यो, मासु नबोकेपछि कहाँ पाक्छ?
स्योर पर्छ भनेर नि अस्ति त्यो उसमा पाएको थियो नि किस्तीमा हामीले।
पानी घटाइनु रहेछ, पानी ठुलो।
त्यो पिन भाँच्यो भने कस्तो पिन भाँच्यो भने?
जाने अब?
अँ, जाने हो।
ल, अहिले चाहिँ हामी रापाल हान्न आएको। ए, काले रापाल हान्ने हान भनेको मानेन।
बियर हान्दैन।
पानी ठुलो देखेर है, पानी ठुलो रहेछ। अनि त्यही भएर रापाल सुस्नु काले हान्ने अनि म र जुने। अब मैले त मेरो त रापाल हान्ने रड थिएन, यो चाहिँ खास हाम्रो तेन्जिङ दाइले जुनेको लागि भनेर पठाइदिएको रड हो, दिएको रड हो। अब जुने टुपी के अरे टेलिस्कोपै टेलिस्कोप नछोड्ने हो। अब यो म अब तेन्जिङ दाइले पठाएको रड यही हान्नु पर्ला। अनि धन्यवाद हाम्रो तेन्जिङ दाइलाई। अब पऱ्यो भने भिडियोमा आउँछ खोलामा।
भाँचेको थियो है, भाँचेको ठिकै हो।
ठिकै हो, सिक्न नि हुन्छ। ल, अनि अहिले पऱ्यो भने भिडियोमा आउँछ। अब खोलामा लाइट बाल्नु मिल्दैन, त्यो भएर। ल, म त हान्न गएँ।
होइन त ल, केटाहरूलाई अल the best.
आमा, के हो रापाला हान्न छोडेर?
रापालाको त पानी त्यत्रो रहेछ नि।
त्यही भएर मैले होइन भने नि।
मेरो त फर्स्ट सुरुमै अड्केन नि।
के भन्थ्यो नि, माछा परेकोमा अनि ढुङ्गा हो क्या, ढुङ्गा
माछा परेको त होइन फेरि। आफूलाई चाहिँ
के हो भन्छ कि म माछा हो भनेको त होइन। यस्तो भएको थियो कि यस्तो पनि तानिरहेको थिएँ र ढ्यास ढ्यास लथ्यो कि माछा हो भनेको। ढुङ्गा जस्तो पनि लाउँछ, माछा जस्तो पनि लाउँछ। पछि त कहाँ भने माछा रहेछ, झट्का हानिदिनु पर्दो रहेछ अरे ल।
के गर्ने अब?
हाम्रो ढुङ्गामा पनि नठोकेर टेन्सन फेरि पानी ठुलो भयो।
अनि बल्ल स्टार्टिङ सिक्दैछ नि त। ल, अनि
जे आदि भइसक्यो, अब आउँछ समीर गुरुङको माछा परेको।
आउला जस्तै इन्डिङतिर।
इन्डिङमा त सियरै आउँछ नि।
चेस गरिदिउँ अब ठोक्का।
इन्डिङ होइन, अब ज्याक।
ल, चेस।
आउँछ नि। ल, चेस ल।
त्यस्तो।
ज्याकदीको टुरमा म चाहिँ हुन्न।
ल, अब हामी चाहिँ ज्याकदी जाँदैछौँ। अनि त्यो भएर के अरे केटाहरूले फेरि गर्छ भनेको बियर खाएर जाऊँ भनेको अरे।
बियर पनि फेरि छ सातवटा खानु पऱ्यो। बज्ने 12 होला फेरि।
12 त बज्दैन आज, म त टाइममा जानुपर्छ।
के अरे भोलि काम?
जस रमाइलो गरेर जाऊँ न अब।
यस्तो के भोलि काम भन्दा नि भरे बेलुका काम छ कि मेरो।
के काम छ?
सुत्नु परेन।
आज त फेरि ड्र हो नि जुनै।
दुई दुई हिरो त म होला नि।
दुई दुई त हिरो भइहालेछ नि, हाम्रो परेको फालिदिएछ त हिरो भइहालेछ।
चारवटै रिलिज हान्ने।
कपडा बगाएर नि त, कपडा माछा नि त, कपडा प्याएर नि त नाङ्गे आउनु त नि। अब भिडियो यहाँबाट इन्डिङ गर्ने त के गर्ने, खिचिराख्ने हो बोलेको अब क्लिपहरू नि।
माछा रिलिज गर्नु सक्दा है कपडा बगाउने पनि रेनकोट लाएर आउनुहुन्थ्यो नि, होइन त? रेनकोटले पनि कभर गर्थ्यो त नि।
त्यो चाँडो माछा दाँतमा रहने माछा नि त, त्यस्तो बेइज्जत हुने माछा बिल्ला हुन्छ यार।
माछा जे हो भने माछै हो नि। अब खोलै नहुने ठाउँमा, अब त माछा पानी नहुने ठाउँमा गएर त चारवटा माछा माऱ्यो भने चाहिँ माछा भएको हुन्छ नि त खोलामा।
भिडियो एन्डिङ गरेर हुन्छ अब जाने ज्याकदी।
के गफै गफ हाल्ने हो, मान्छेले गफ नै सुन्छ।
होइन, धेरै गफ हाल्नु।
जुने टिप्स दिएन।
फिसिङ।
कति फ्यान छ त्यहाँ अब।
माछा मार्ने टिप्सहरू।
सोधेको सोधेको गर्छ मलाई, काले सर के हाल्नुहुन्छ चारो भन्दै जुने।
हाल्ने एउटै चारो, माछै पर्दैन भन्छ फेरि।
मेरो मैले हाल्ने भनेको 3500को दाना हो, जुनेले डिफ्रेन्ट डिफ्रेन्ट हाल्ने भनेको। जुनेबाट टिप्स लिनुभयो त मसँग अन्त।
मैले त फेरि फ्रीको दानाबाट फेरि 3500को दानासम्म पुग्छ नि त फेरि बिहानबाट बेलुकासम्म।
तर जुनै यो हप्ताभरि आलु खायो, त्यही भएर फर्स्ट भएर हामी यहाँ त कहाँ आउँथ्यो त नि आजै।
ल, अस्ति जाउँ घुम्न भनेको त 3500 दिने भए जाने हो ल त जान्न अरे।
2500।
2500 त कन्फर्म, 3500देखि 2500 आउँछ अरे दिनको। त्यति पैसा दिने भए जान्छु, 2500मा डिल गरेको हुन्थ्यो नि। पछि के भनेको फोन हान्ने।
आउन पर्ने रहेछ, मासु रक्सी त खान पर्ने रहेछ।
तिमीहरूलाई जाऊँ भनेको लोदर लागेको थियो त, पानी ठुलोको ठुलो, अहिलेसम्म पनि एक हप्ता
एक हप्ता आलु खाएर बसेछ जुन फर्स्ट भएर आएको न त आउँथेन।
आज फेरि मासु बियर लगाएन है।
स्योर पर्छ भने जुने गएर स्योर पर्छ भने बस्यो नि त।
माछा नहुने खोलामा लगेपछि कहाँ पर्ने हो र नि? ए, माखाको झिँगाको टाउकै ठुलो हुन्छ कि त्यो माछा भन्दा चाहिँ। ए टुङ्गा नि कस्तो।
आज कस्तो दिनमा माछा नलगेको त नि हामीले फेरि कस्तो झ्याउनु नि।
उतातिर वनतिर छिर्यो भए त पाउँथ्यो होला अलिअलि। वनतिर छिर्दै छिर्दैन कि त्यही ठुलो खोलामा गयो फकटमा। मुनि झन् दोभान खोज्दा खोज्दा हैरान भयो नि त।
दोभानको त भएन तर दोभानै नरहेछ लाग्छ।
कहाँ माथिबाट डाँडाबाट हेरेको त दोमान त कहाँ हो कहाँ, आँखाले देखेन डाँडाबाट देखेको चाहिँ।
त्यो सुरौदीको दोभान भन्यो होला क्या, दोभान तल दोभान हालेको सुरौदी र यता छ नि त्यो, त्यो दुइटाको दोभान भने जस्तो लाग्यो।
जुने योपालि कतिवटा क्याच भयो त नि गोल्डन मासु?
जुनेको रापाला पनि भएन, कतले मात्रै भएको एउटा।
अहिलेसम्म जिरै छ भने।
जिरो भयो नि हिरो सक्यो।
माथि लास्टमा हिरो सकिन्छ त अनि।
जुनेले फेरि बानी राम्रो छ नि त जुनेको, 10 किलो माथिको झिङ्गे भन्ने सोच छ जुने।
सानो सानो आँखा लाउन रह्यो कि जुनेले।
सानो त आँखै लाउनु।
तर यसपालि त रेकर्ड तोड्नु पर्ने, 10 किलोभन्दा माथि पुग्यो त्यो। नभए त्यो सञ्जय कानाले भने पारिदिने, मैले पनि डाइरेक्ट हानिदिने, रापाला हानिदिने।
चाकु दिने क्या त्यसको खोरी हानिदिने क्या।
डाइरेक्ट त्यसलाई रापाला हानेर तानिदिने क्या। हुन त तिमीहरूले त पारिसकेछ नि त त्यो त, तर मैले पनि रेकर्ड ब्रेक गर्नु पऱ्यो नि त, त्यसलाई पनि पारिदिने।
मलाई नपार्ने त्यसलाई त्यो माछै बिक्दैन क्या पारेर हान्ने।
किलोको 100 रुपियाँ पनि बिक्दैन होला त्यो त यार।
बिक्दैन।
इन्डिङ गरिदिउँ न त अब के गर्ने अब ल। अनि आजलाई भ्लग यति नै, अब जे जस्तो नै हालिदिनु पर्ला होइन।
रमाइलो रमाइलो हुन्छ।
अब आउने भिडियोहरू राम्रो हुन्छ त्यो भन्दै ल, बाई, गुड नाइट आतरलाई ल बाई।
म त योसँग गुड नाइट है।